दिए होला र त। मलाई फ्रेन्डबाट चाहिँ एकदमै धेरै सपोर्ट थियो होइन। अब के भन्छ, उहाँहरूले पनि मलाई तिमी नेपाल आइडलतिर जाऊ भनेर सबैले भन्नुहुन्थ्यो। सरा सरा माया हो र हो र हो र माया सरा सरा। मेरो फर्स्ट अफ अल त घरमा ड्याडी पनि गाउनुहुन्छ, मम्मी पनि गाउनुहुन्छ, मेरो अफकोर्स ठुलो ड्याडी पनि गाउनुहुन्छ। अनि वहीँबाट प्रेरित भएर मैले मलाई चाहिँ अहिलेसम्म मनपर्ने भनेको अब राम्रो त सबैजना हुनुहुन्छ होइन, त्यसमध्ये पनि मलाई मनपर्ने भनेको चाहिँ मेलिना राई नै हो। नियतिको खेल कस्तो आँसुको सागरमा डुबायो।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नमस्कार, म सड्रिना शर्मा। तपाईहरू हेरिरहनु भएको छ युवा मन नेपाल र यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु तपाईँहरूको रेगुलर होस्ट किशोर श्रेष्ठ र मेरो साथमा आज एकजना प्रतिभावान गायिका हुनुहुन्छ जसको स्वर एकदमै मिठो रहेको छ र पछिल्लो समय हामीले नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँहरू माझ ल्याउने गरेका छौँ र अत्याधिक मात्रामा तपाईँहरूले रुचाइ पनि दिनुभएको छ र यही आशा अपेक्षासहित आज एउटा नयाँ प्रतिभा तपाईँहरू माझ लिएर आएका छौँ। धनकुटाकै हुनुहुन्छ उहाँ, एकदमै मिठो गाउनुहुन्छ, सुमिना बराइली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुमिनाजी।
धन्यवाद।
तपाईँ एकदमै मिठो गाउनुहुन्छ, हामीलाई अडियो पठाउनु भएको थियो होइन, र त्यसै कारण पनि तपाईँ यति बेला मोरङको उर्लाबारीमा हुनुहुन्छ। कतिको सहज भयो आउन?
आउन त अब दसैँको बेला आयो होइन, एकदमै गाह्रै भयो, गाडीहरू पनि पाइएको थिएन, जस हल्का त सहजै भयो।
यो रिहर्सल चाहिँ कतिको छ? अब आज गीत गाउँदै हुनुहुन्छ होइन, तपाईँको प्रतिभा पहिलोचोटि मिडियाबाट हामी सार्वजनिक गर्दैछौँ, कतिको तयारी हुनुहुन्छ?
तयारी नै छु।
तयारी हुनुहुन्छ है, ठिक छ। अबको क्रममा कुन गीत सुनाउनुहुन्छ आफ्नो पहिलो प्रस्तुति?
मेरो रजिना रिमालको एउटा गाना छ कसम हजुरको भन्ने, त्यही गीतबाट। कसम हजुरको भुले भने साथ छोडेर म मरे भने, कसम हजुरको भुले भने साथ छोडेर म मरे भने, झुठो माया लाइछ भनिदिनु, झुठो माया लाइछ भनिदिनु, त्यसै त्यसै मलाई बिर्सिदिनु, कसम हजुरको भुले भने साथ छोडेर म मरे भने, जिन्दगी जिन्दगी पानीको फोका जस्तो फुटेर फेरि पानी भए जस्तो, हाम्रो नाता पनि यस्तै भयो भने फुटेर गएछ भनिदिनु, त्यसै त्यसै मलाई बिर्सिदिनु, त्यसै त्यसै मलाई बिर्सिदिनु। धन्यवाद।
हो, एकदमै मिठो गाएर सुनाइदिनु भयो। यो तयारी के कति थियो होइन, आज यसरी तपाईँले आफ्नो प्रस्तुति राख्नुभयो, पक्कै पनि दर्शक श्रोतालाई पनि मन पर्यो होला। अझै तपाईँको प्रस्तुति हामी हेर्नेछौँ, सुन्नेछौँ। के छ धनकुटामा चाहिँ तपाईँ जहाँ बस्नुभएको छ, सङ्गीत सिक्नु भएको छ छैन, के छ?
मैले अहिलेसम्म चाहिँ सङ्गीत सिकेको छैन होइन, त्यसै आफै गीत गाउँथेँ, घरमै बस्दा गीत गाउँथेँ, त्यति नै।
आफै गीत गाउनुहुन्थ्यो है, भनेपछि कोबाट अलिकति प्रभावित भएर हुन्छ नि गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने?
मेरो फर्स्ट अफ अल त घरमा ड्याडी पनि गाउनुहुन्छ, मम्मी पनि गाउनुहुन्छ, मेरो अफकोर्स ठुलो ड्याडी पनि गाउनुहुन्छ।
अनि वहीँबाट प्रेरित भएर मैले गाएँ।
के गीत सङ्गीतमै लाग्नु भएको छ उहाँहरू चाहिँ कि गाउने मात्रै कि के छ?
होइन, मेरो ड्याडी मम्मी चाहिँ गाउनु मात्र हुन्छ होइन, ठुलो ड्याडी चाहिँ अलिकति सङ्गीत प्रेमी हुनुहुन्छ।
उहाँको नाम भन्न मिल्छ?
हजुर, नवीन बराइली हो।
नवीन बराइली हुनुहुन्छ, सङ्गीतलाई माया गर्नुहुन्छ। समग्रमा भन्नुपर्दाखेरि पारिवारिक वातावरण पनि तपाईँको सङ्गीतमय नै छ।
हजुर हो।
अनि सङ्गीत क्षेत्रमा लाग्दै गर्दाखेरि होइन, अब तपाईँ यसरी अन्तर्वार्ता दिँदै हुनुहुन्छ, भोलिको दिनमा धेरै अपर्च्युनिटीहरू पनि आउन सक्छ। को जस्तो नेपाली गीत सङ्गीतमा धेरै हुनुहुन्छ होइन, त्योमध्ये पनि को जस्तो चाहिँ अलिकति गायक गायिकाहरूलाई आफ्नो हुन्छ नि आइडल मान्नुभएको तपाईँले?
मलाई चाहिँ अहिलेसम्म मनपर्ने भनेको अब राम्रो त सबैजना हुनुहुन्छ होइन, त्यसमध्ये पनि मलाई मनपर्ने भनेको चाहिँ मेलिना राई नै हो।
पक्कै पनि तपाईँको अधिकांश गीतहरू जति पनि तपाईँले हामीलाई पठाउनु भएको थियो होइन, मेलिना राईकै गीतहरू थिए। अबको क्रममा चाहिँ कसको गीत सुनाउनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ?
हजुर, म मेलिना राईकै गाना सुनाउँछु।
हुन्छ,
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, केही पलको बिछोडलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन, समयको खेल हारी भइथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै स्वर, तिमीले माया मार्यो अरे, मेरो तस्बिर फाल्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे। धन्यवाद।
पक्कै पनि एकदमै मिठो गाउनु हुँदो रहेछ होइन। हामीले तपाईँको अडियो मात्र सुनेको थियौँ, यसरी आज प्रत्यक्ष सुन्दा पनि एकदमै मिठो लाग्यो। के छ, कहिलेदेखि तपाईँ गीत सङ्गीतमा लाग्छु भनेर आफै व्यक्तिगत रूपमा तयारी गर्नुभयो?
मैले म्युजिक चाहिँ सानैदेखि नै सुन्ने गरेको थिएँ होइन। अब धेरै इच्छा जागेको भनेको चाहिँ अलिक 10 क्लासमा आएपछि चाहिँ अलिक मैले धेरै म्युजिकलाई फोकस दिएको हो। त्यहीदेखि हो मैले गाउन थालेको।
अहिले के गर्नुहुन्छ? 10 क्लास भनेपछि अहिले त तपाईँको फर्दर अगाडि हुनुहुन्छ होला एजुकेसनमा पनि, कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ?
अहिले 11मा पढ्दैछु।
सङ्गीत सिक्नु पनि त हुन्छ होला नि होइन, व्यक्तिगत रूपमा आफै कसैलाई होइन, अहिले त अब प्रविधिको समय छ, विभिन्न मिडियाहरूमा हेर्नुहुन्छ होला, कसैलाई कोही जस्तो होइन यसरी गाउने तरिकाहरू सिक्नुहुन्छ होला, के छ?
मैले चाहिँ त्यस्तो अहिलेसम्म केही पनि गरेको छैन होइन, त्यही इन्टरनेटबाट युट्युबबाट गीत हेर्ने।
गीत हेर्ने अनि कसरी गाउनु भएको छ त्यही अनुसार आफूले पनि गाउन कोसिस गर्दै हुनुहुन्छ।
हजुर, त्यस्तै गर्दैछु।
अनि फ्यामिलीको सपोर्ट हुन्छ नि, के छ, कस्तो छ, बुवा आमाले के भन्नुहुन्छ, तपाईँको प्रतिभालाई कतिको साथ सहयोग गर्नुभएको छ उहाँहरूले?
मेरो ड्याडीले चाहिँ मलाई एकदम सपोर्ट गरिरहनु भएको छ, अहिले उहाँकै कारण म यहाँ आइरहेको छु होइन। मेरो ठुलो ड्याडीले पनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ, फ्यामिलीबाट नै सपोर्ट नै छ।
अनि मम्मी अरू हुन्छ नि घरमा आफूभन्दा अग्रजहरू धेरै हुनुहुन्छ होला, हजुरबा हजुरआमा हुनुहुन्छ होला होइन, दाजुभाइहरू छन् होला, को को हुनुहुन्छ, कस्तो सपोर्ट छ?
मेरो फ्यामिलीको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ अलिक ठुलै फ्यामिली हो होइन, त्यसमा पनि सबैभन्दा धेरै सपोर्ट गर्ने चाहिँ मलाई मेरो ड्याडी नै हो। अनि अफकोर्स ठुलो ड्याडी, मम्मीबाट पनि धेरै नै हुन्छ सपोर्ट हुन्छ।
अहिले तपाईँ के फ्यामिलीमै हुनुहुन्छ नि होइन, कि यता धनकुटा चाहिँ आएर पढाइको लागि धनकुटा बसिराख्नु भएको छ भन्ने पनि सुनेको थियौँ, के थियो?
अब 10 क्लाससम्म चाहिँ म फ्यामिली ब्याकग्राउन्डमा थिएँ, सबैजनासँगै बसिरहेको थिएँ होइन। अब अहिले चाहिँ 11thमा आएपछि चाहिँ धनकुटामा आएर एक्लै पढ्दैछु।
ए, एक्लै बसेर पढ्दै हुनुहुन्छ, सँगै सङ्गीतलाई कसरी अगाडि बढाउने भन्ने पनि तपाईँमा छ र आज तपाईँ यसरी उर्लाबारीमा हुनुहुन्छ होइन त?
हजुर हो। अब यो दसैँ तिहार पछाडि चाहिँ सङ्गीत सिक्ने विचार गर्दैछु।
के छ, धनकुटामै बसेर सिक्ने कि अब त्यहाँभन्दा सहज पर्ने धरान?
होइन? अलिकति सङ्गीत सिक्नको लागि झर्ने भनेको भेडेटार भयो, अन्य जिल्लाहरूबाट सहज पर्ने धरानै होला। तपाईँ चाहिँ के धरान आउने सोच हो कि धनकुटामै छ त्यस्तो व्यवस्था?
सोच त अब धरानसम्मै आउने थियो होइन, तर अब मेरो पढाइलाई पनि फोकस दिनु पऱ्यो, अनि त्यहीमाथि सङ्गीत पनि अफकोर्स धनकुटामा पनि छ, म्युजिक स्टेसनहरू छ, त्यही गएर सिक्ने भन्दैछु।
ठिकै छ, तपाईँको प्रतिभाको उजागर हामी गर्दैछौँ, त्यसैले तपाईँको गीत नै धेरै सुन्छौँ आज हामी गफभन्दा पनि। अबको क्रममा चाहिँ कुन गीत, मिलेना राईकै हो कि अरू फाल्टो कुनै छ?
फाल्टो भन्दा एउटा गीत छ, पुरानो पुरानै खालको हो होइन, सरा सरा माया भन्ने।
हुन्छ।
सरा सरा माया हो र हो र हो र माया सरा सरा, फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर। निलो निलो क्षितिज पारी सिन्दुर साझ झरे झै, रात चिरे मिरमिरेमा हौसला टुटे झै, मनको फुलमा टल्केको मोती जस्तै माया हो, हाम्रो प्रीति झल्किएको इन्द्रेणीको छाया हो। सरा सरा माया हो र हो र हो र हो र माया सरा सरा, फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर। Thank you.
वा, एकपछि अर्को त्यो पनि एकदमै मिठो गीतहरू गाएर सुनाइदिनु भयो होइन। हामी कार्यक्रमको लगभग अन्तिमतिर आएका छौँ। अहिलेसम्म कुनै त्यस्तो प्रतियोगिताहरूमा सहभागिता जनाउनु भएको छ छैन, के छ?
कम्पिटिसनमा त म स्कुलदेखि नै थिएँ होइन, स्कुलमा पनि अब सिङ्गिङ डान्सिङ हुँदाखेरि भाग लिन्थेँ, एकचोटि त म सेकेन्ड पनि भएको थिएँ होइन। त्यस्तो तर
स्कुलमा चाहिँ के छ अनि हुन्छ नि तपाईँको साथीहरू सँगै पढ्ने स्कुलका साथीहरू, अहिले कलेजको साथीहरू, शिक्षक शिक्षिका, उहाँहरूको के छ तपाईँप्रतिको यो गायन तपाईँले जब प्रस्तुत गर्नुहुन्छ उहाँहरूको धारणा के आउने गर्दछ, तपाईँलाई के भन्नुहुन्छ?
मलाई फ्रेन्डबाट चाहिँ एकदमै धेरै सपोर्ट थियो होइन। अब के भन्छ, उहाँहरूले पनि मलाई तिमी नेपाल आइडलतिर जाऊ भनेर सबैले भन्नुहुन्थ्यो होइन, सरहरूले पनि मिसहरूले पनि नेपाल आइडलतिर जाऊ, अब अहिले आएको छ विभिन्न प्रोग्रामहरू त्यसतिर जाऊ, तिम्रो स्वर एकदम धेरै राम्रो छ भनेर भन्नुहुन्थ्यो।
अनि किन नगएको त? नेपाल आइडल भयो, भोइस अफ नेपाल भयो, अहिले त होइन धेरै रियालिटी सोहरू छन् जसले चाहिँ तपाईँ जस्तै प्रतिभाहरूको खोजी गरिरहेको छ। त्यो रियालिटीहरूमा चाहिँ, रियालिटी सोहरूमा चाहिँ तपाईँ किन जानु भएन?
फर्स्ट अफ अल त मेरो अलिकति फ्यामिली ब्याकग्राउन्ड त्यतिखेर नराम्रो थियो होइन, अब मेरो पढाइ पनि चल्दै थियो, फ्यामिलीको कारणले गर्दा पनि म जान पाइनँ।
के छ अहिले चाहिँ कस्तो छ फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुभयो होइन, परिवारमा आर्थिक उपार्जनको बाटो बुवा मात्रै हो कि अरू पनि हुनुहुन्छ कि कसरी होइन परिवार चलेको छ?
अहिले भन्नुपर्दा चाहिँ एकदम ठिकै छ होइन, ड्याडी मम्मी नै आउट अफ कन्ट्री हुनुहुन्छ, दुईजना कमाउनुहुन्छ।
जे होस् जसो तसो फ्यामिली चलेको छ।
अच्छा,
हामी कार्यक्रमको अन्त्यमा छौँ। अबको क्रममा चाहिँ कुन गीत सुनाउन चाहनुहुन्छ?
म मेलिनाकै सङ गाउँछु होइन, बितेका कुरा भन्ने अहिले न्यू सङ रिलिज भएको छ, त्यही गाउँछु।
हुन्छ।
बितेका कुरा बितेरै गयो, बितेका कुरा बितेरै गयो, मनमा कुरा सम्झाइन राख, जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइन राख, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइन राख, बितेका कुरा बितेरै गयो समयले हाम्रो भेट गरायो, समयले हाम्रो भेट गरायो, नियतिको खेल कस्तो आँसुको सागरमा डुबायो, आँसुको सागरमा डुबायो। बितेका पल फर्किँदैन, अतीत बल्झाइन राख, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइन राख।
धनकुटाबाट आएर आज हामीलाई यसरी आफ्नो प्रतिभा देखाइदिनु भयो, मेलिना राईको धेरै गीतहरू सुनाउनु भयो, एकदमै मेलिना राई जसरी नै गाइदिनु भयो, पक्कै पनि हाम्रो दर्शक श्रोताले पनि मन पराइदिनु भयो होला। हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल हजुर सबैलाई धन्यवाद होइन, मेरो ड्याडी, ठुलो ड्याडी मलाई सपोर्ट गर्ने सबैलाई thank you भन्न चाहन्छु।
मन्जुल मितेरी दाई जसले कोअर्डिनेट गरिदिनु भयो उहाँलाई पनि धन्यवाद।
हजुर उहाँलाई झन् एकदम धेरै धन्यवाद। हजुर सबैलाई thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो धनकुटाकी एकदमै प्रतिभावान गायिका सुमिना बराइली, जसको स्वर हामीले तपाईँहरूमाझ पस्क्यौँ। के कस्तो लाग्यो तपाईँलाई उनको प्रतिभा? हामीलाई कमेन्ट गरिदिनु होला, यदि मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।